Presents Nepgasm Comedy. Clear छ।
No claps. भाइ किन हाँसिरहेको? मैले माने तिमीलाई पैसै तिरेर ल्याएको यहाँ, तर यसको मतलब यो होइन कि बोल्न सुरु गर्नु अगाडि हाँस्थ्यौ। अब त्यसमाथि अब तल कमेन्टमा आउँछ, हाँसेको मान्छे देखा, हाँसेको मान्छे देखा। मसँग छनलाई धेरै चिज छ तर म देखाउँदिनँ, देखाउने पनि ठाउँ हुन्छ। अनि हाँस्ने कुरा नभएर हाँसेको मान्छे मात्रै हेर्ने हो त नेपालमा अरू पनि सोच्छन्। यो सोकै कुरा गर्दा मलाई लाग्छ मैले स्ट्यान्डअप गर्न थालेको 1.5 वर्ष भयो, मेरो काठमाडौँमा 4-5 वटा घर छ लाग्छ मात्रै, किनभने पन्चलाइनहरू करोड करोडमा बिक्री भइरहेछन् यार, करोड करोडमा। यो 2 करोडको, यो 1 करोडको पन्च बेचिरहेछ। फेरि बेच्ने मान्छे पनि सरकार जस्तै सेम, बिक्छ बिक्छ करोडमा बिक्छ भन्छ, तर किन्छ कसले थाहा छैन। अरे यार आजकल नेपालमा मान्छे 200 रुपियाँ किलो हालेर प्याज त किन्दैन, करोडमा जोक। यो करोडको थियो तरिका हो। अब फेरि यो हाँस्ने चाहिँ मेरो साथीहरू हुन्। साथीहरूको कुरा गर्दा म घुम्न एकदमै मन पराउँछु क्या, एकदमै मनपर्छ मलाई घुम्न। म बसमा घुम्न मन पराउँछु, खासमा मन पराउँछु अरू चाहिँ केही होइन, प्लेनको औकात छैन। लास्ट टाइम म र मेरो एउटा साथी रारा घुम्न गएको थियौँ, भिजिट नेपाल 2020 पनि आइरहेको थियो, रारा घुम्न गएको थियौँ। फर्किँदाखेरि हाम्रो गाडी एउटा बडेमानको भिरसँग ठोक्कियो। मान्छेहरू कति मूर्ख यार, बसबाट ओर्लेर भिर ठोक्न लागिरहेछन् उता। म यसो मान्छेको सङ्ख्या हेर्छु अनि यता भिर हेर्छु, यति मान्छेले यो भिर फुटाउनु त 20 वर्ष लाग्छ। त्यही कारण मेरो त साथी गएर खैरालाई दिइसक्यो, यता भिजिट नेपाल दिइरहेछ, पुरै चाटिसक्यो। अनि अन्तिममा भन्यो, have you seen this before, does this happen in your country? होइन, नेपाललाई नराम्रो त भन्नु भएन नि त। खैरेलाई पनि दिमाग चाट्यो। अब खैरेले भन्दैछ, भाइ त्यो बस चाहिँ अलिक पछाडि सार्नु पर्दैन भने। कत्रो फ्याँक्ने क्या, सानो दिन्छ र। मलाई 3 महिना अगाडि भन्ने रहेको थियो, मेरो दिदी अस्ट्रेलियामा छ यार, मलाई अब आइफोन एक्स पठाइदिन्छ, आइफोन एक्स पठाइदिन्छ। फोन आयो अस्ति भर्खर आइफोन 7। मैले सोधेँ, भन्ने बेलामा त आइफोन एक्स भन्थिस्, अहिले आइफोन 7 आयो कसरी? उसले भन्यो यार यो सरकार लास्टै निकममा भइसक्यो, पठाउनु त दिदीले आइफोन एक्सै पठाइदिएको, भन्सार काटेर आइफोन 7 आइपुग्यो। यहाँ त कतिजनाको आमाले फेसबुक चलाउनुहुन्छ, आमाले फेसबुक चलाउने, ओके पीडित आत्माहरू। यो आमाहरूको म बुझ्दिनँ क्या, उनीहरूलाई उनीहरूको प्रोफाइलमा उनीहरूको फोटो चाहिँदैन, छोराको प्रोफाइलमा चाहिन्छ क्या। लास्ट टाइम मेरो आमा आएको थियो, मैले आमालाई लिएर जान्थ्यो बनेपा, बनेपा लिएर जान्थ्यो, फेरि पनि बसमा, किनभने औकात छैन। कोटेश्वरमा आएको थिएँ, आमा सुरु बेला फोटो हाल्न फोटो हाल्न फोटो हाल्न, मैले पनि फोटो खिचेँ अनि हालिदिएँ। आमालाई छोड्न बनेपा जाँदै गएँ, बनेपा धुलीखेल पनि पुगेँ, त्यो ढुङ्गामा फोटोसोटो पनि खिचेँ। घर फर्केँ, मेसेन्जर खोल्छु, एउटा साथीले दिइरहेछ, त त आमालाई छोड्न बनेपा गएको थिइस् होइन, अहिलेसम्म कोटेश्वरमै छस् त, तरिका हो। फेरि यो हाँस्ने पनि साथीहरू हुन्। खास साथीहरूको कुरा गर्दा मलाई एकदम मनपर्ने साथीहरू भनेको चाहिँ गुड्खा खाने साथीहरू हो, किन कमसेकम यिनीहरूले दिमाग खाँदैनन्। मन पर्नुको अर्को कारण पनि छ, कुरा 5 रुपियाँभन्दा महँगो भयो भने थुकेर मात्रै बोल्छन् भन्ने त्यो कुरा होइन, मतलब यिनीहरूको भाषै फरक छ क्या। बोलिरहेछ एउटाले हुँ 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 हुँ, अर्कोले बुझिरहेछ, बुझे मात्रै होइन रिप्लाई पनि हुँ। गीतमा हमिङ सुनेको छ नि, हमिङ गाउँछ नि, गुड्खा खानेले इन्भेन्ट गरे हो। सारे गाउँमा 5 रुपियाँभन्दा सस्तो हो भाइ। साथीको कुरा गर्दा मलाई मेरो बाउको याद आउँछ। भन्छ नि जुत्ता ठिक हुन थालेपछि चाहिँ बाउ छोरा साथी जस्तो हुनुपर्छ भन्छन् नि। मेरो त 16-17 वर्षमै भइसकेको थियो जुत्ता ठिक, तर मैले आँट गरेको थिइनँ। अब 24 वर्षको भयो, सोचेँ अब बाउसँग दोस्ती गर्नुपर्छ। एक दिन मुडअप भइरहेको थियो, घर गएँ अनि बाउलाई भने अरे यार लास्ट टेन्सन भइरहेको छ यार, 2 प्याक बना त हानेर सुत्दिउँ। बाउले भने त्यो राम्ररी भने फेरि त्यो दिन हेर यो प्याक स्याकको चक्करमा नलाग, 24 वर्ष यही दुई प्याक हान्ने, 24 वर्ष अगाडि यही दुई प्याक हान्ने चक्करमा मैले ठुलो गल्ती गरिसकेको छु। मैले पनि भन्थेँ, अनि 3 वर्ष पछाडि फेरि किन दोहोऱ्याएको त? अब बाउसँग रक्सी खाने पाइएन, गएँ भट्टी, भट्टी गएर हेर्छु यता पनि एउटा केटा केटीको लागि रोइरहेछ, यता पनि एउटा केटा केटीको लागि रोइरहेछ। अब मेरो केटी मसँग आएर रुन्छे। फेरि मलाई खासै बाल लाग्दैन केटी रोको, किनभने केटीको आँसु र पोखराको पानी एउटै हो। पोखराको पानीले मौसम र केटीको आँसुले आचरण जराउँदैन केटा हो। मलाई सबै चिजबाट लास्टै इरिटेट लाग्न थालिसक्यो क्या। आजकल म राम्रो राम्रो कार्यक्रममा मात्रै जान्छु, किनभने म धेरै हँसाउँदिनँ। मेन कुरा तरिका आउटडेटेड भइसक्यो, अनुहार ह्यान्डसम भइसक्यो। म राम्रो कार्यक्रममा जान्छु, राम्रो इन the sense सुरुमा नेसनल एन्थम बजोस्। नेसनल एन्थममा मान्छेको पोजिसन कस्तो हुन्छ, कोही यसरी बस्छ, कोही यसरी बस्छ। मलाई नेसनल एन्थम गाउँदा छातीमा हात राखेर नेसनल एन्थम गाउने केटीहरू एकदमै राम्रो लाग्छ। उनीहरूले मलाई मनपर्ने दुईवटा चिज डिस्क्राइब गरिरहेछन्, एउटा मुखले, अर्को खास त्यस्तो प्रोग्राममा जानुको कारण अर्को पनि छ क्या। त्यस्तो प्रोग्रामहरू हामी बुङ्गाहरूको लागि एउटा स्पेसल प्याकेज हुन्छ, एउटा पेपरमा नम्बर लेखेर राखिदिएको हुन्छ आएको पार्टिसिपेटरको। त्यहाँबाट 3-4वटा नम्बरले एउटा नम्बरमा फोन गरेँ, केटीले उठाए। मैले सोधेँ तिम्रो नाम के हो? मेरो आवाज सुन्ने बित्तिकै I have a boyfriend. मैले त्यही लेखेर फोनमा सेभ गरिदिएँ। 2-3 पछि उसको बोयफ्रेन्डलाई के भयो थाहा छैन, फोन गरी चाहिँ कल ब्याक। आमाले देखि छोराको फोनमा I have a boyfriend लेखाएको छ। त्यो दिनदेखि आमाले मलाई झन् माया गर्न थालिन्, होइन बाबु यो 21औँ शताब्दी हो, यस्तो केही पनि हुँदैन। अब म खुसी हुँ कि दुखी हुँ? खुसी आमाले माया गरिरहेछिन्, दुखी आमाले के सम्झिदिन् होइन। तर बुझ्दै जाँदा गे एक्ट गर्नु पनि फाइदाजनकै हुँदो रहेछ केटा हो। एक्ट गर्नु म होइन है, गे एक्ट गर्नु पनि फाइदाजनक हुँदो। त्यो कुरा थाहा पाएपछि मेरो केटा साथीहरू सबै हाउस पार्टीमा मलाई बोलाउन थाले। सबै हाउसमा रक्सी खुवाइरहेछन् क्या जबरजस्ती, खाना खा, तैँ त हो नि खाने, तैँले नखाइ कहाँ हुन्छ। कुन ब्रान्डको रक्सी खान्थ्यो थाहा छैन, भोलिपल्ट पछाडि लास्टै पो दुख्थ्यो। पानीपुरी खान लगिरहेछन् केटाहरू, मलाई मनपर्छ पानीपुरी, खाइरहेको छु। यता साइडमा बा हेर्न बे कत्रो मुख खोलिरहेछ बे, हेर्न बे यो त फिक्सै हो। केटीहरू आएर सहानुभूति दिइरहेछन्, केटीहरूको सहानुभूति मेरो लागि सेटिस्फ्याक्सन भइरहेछ, फाइदा रहेछ क्या। हुन पनि बच्चैमा एकचोटि यस्तो भएको थियो, बच्चा भन्दा 9 कक्षातिर पढ्दै फिल्म हेर्न गएको थियो, केटीले केहीको एड हेरेको थिएँ सायद, हात लम्क्याउँदै लिएर आई। म त संस्कारी केटो, मैले भन्दै जे हुन्छ बिहेपछि मात्रै हुन्छ। केटीले मलाई थुक्क गे भनी, मैले सोचेँ गे भनेको संस्कारी हो। मलाई गे बेला बेला आधा गाली पनि हो कि जस्तो लाग्थ्यो। एकजना दाई थिए, पहिले पहिले हुन्थ्यो नि चलन, दाईहरूले चाहिँ लगेर पोस्ट कार्डमा पछाडि लेखेर लायो लगेर त्यो केटीलाई दिए भन्ने टाइपको। मलाई पनि एकजना दाईले दिए, मैले लगेर केटीलाई दिएँ। उसले भने यो फोटो र लेखाइ त ठिकै हो, मान्छे भेट्न पाए हुन्थ्यो भन्यो। मैले भने दिदी मान्छे भेट्नै पर्दैन, हाम्रो दाई पुरै गे छ। दाईको लभ स्टोरी चेट, मेरो घरसँग सम्बन्ध। त्यसपछि म काठमाडौँ आएँ। काठमाडौँ आएपछि थाहा हुने पाएँ नेपालमा गे हुनलाई केही हुनु पर्दैन, हर्मोन सर्मोन भनेको विदेशी कुरा हो। नेपालमा गे हुनलाई पपुलर हुनुपर्छ। जस्टिन बाइबरलाई गे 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 भन्छन् नि, म भन्छु केटी हो त्यो। गीत के गाएको छ? बेबी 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 बेबी, कि त आमाले भन्छ कि त गर्लफ्रेन्डले। एउटा हिरोलाई गे भन्थे, मैले एउटा फिल्म हेरेको थिएँ त्यसको होस्टेल, त्यो कसरी गे हुनसक्छ यार? होस्टेलमा केटाहरू केटामाथि चढ्न तयार हुन्छन्, त्यो गे भएको भए छोड्थे त्यसलाई? केही हुनु पर्दैन क्या, पपुलर हुनुपर्छ। एउटा गीत आएको थियो, कसरी बनु तिमीलाई तिम्रो आँखामा एउटा जादु छ। यो केटाको आँखा हेरेर लेखेको गीत होइन केटा हो, जादु केटीकै आँखामा हुन्छ। नेपालमा केटाको आँखामा देखिने भनेको कि त नसा हो, होइन भने हवस। यो गे हुनै सक्दैन। अनि यो गेको कुरा हल्का फुल्का गाउँमा हल्ला चल्ने बित्तिकै छिमेकीहरूको काम के हुन्छ, कुरा काट्ने, खतिवडाको छोरो त त्यस्तो हो अरे, यसले ल्याउँछ कि लान्छ। त्यस्तो बेला मलाई भन्न मन लाग्थ्यो क्या, ल्याउँछ लान्छ त्यो पछाडिको कुरो हो, सुरुमा मलाई मान्छे त मान। हुन त महिलालाई नै मान्छे नमान्ने समाजमा तेस्रो लिङ्गी के कुरा गर्नु। गे हुनु आफ्नो चोइस हो क्या, सेक्सुअलिटी is a choice.
मान्छे यदि तिमी पुरुष हौ भनेर हाँस्दैनौ, हे यो त महिला हो भनेर हाँस्दैनौ भने त गे होस् भनेर पनि नहाँस। Thank you guys, my name is Doris Khatiwada and that's my time.